सधैँ लाउनु राम्रो क्या।
त्यो लाउनु पर्थ्यो नि त। राम्रो अरे क्या हो त्यो त।
वर्षमा एकखेप चाहिँ पूजा लगाइराख्नुपर्छ है, घरमा गरे शान्ति गरिराख्नुपर्छ।
रोपाइँ गर्नुभन्दा पहिला चाहिँ धरती माताको पूजा गरिकन
वर्षमा एकखेप चाहिँ लाउनुहुन्छ भने
प्रसादीहरू वितरण गरेर मात्रै धान रोप्ने कार्यक्रम रहेको हुँदा हाम्रो नन्द भाउजू धमाधम प्रसादी पोको पार्नमा व्यस्त छन्।
मान्छे त पुरै लाउँछ। मरो पऱ्यो भने
अहिले चाहिँ बिहानको 6 बजेको छ। अब एकछिनमा खेततिर गएर चाहिँ
प्रसाद
आजको पूजा कार्यक्रम चाहिँ गरिने कार्यक्रम रहेको
प्रसाद अहिले धान रोपाइलाई
धान रोप्दा चाहिँ प्रसादहरू पनि राख्नु पर्दो रहेछ पूजा गरेर सिस्टम रहेछ एउटा है।
छ। अब एकछिनमा हामी खेततिर जाँदैछौँ।
दस्तुर।
पृथ्वी माताको पूजा गर्नु पऱ्यो नि त, धरती माताको।
ए हो र।
आज मधुमल्लाको रोपाइँ चाहिँ खास विशेष स्पेसल हुने
मलाई त हामीलाई त थाहा छैन नि त है त्यस्तो रीतिरिवाजहरू।
त्यो पनि सबैले कहाँ गर्छ त नि, अब हाम्रो चाहिँ पहिलादेखि नै गुवा रहेछ क्या, गुवा दिएर पूजाआजा गर्ने मान्छे नि त।
कार्यक्रम रहेको छ। यस स्पेसल कार्यक्रमको हामी छायाङ्कनको लागि हिजै आएर यहाँनिर डेरा गरेर डेरा जमाएका छौँ।
अब हाम्रो धान पाकिसकेपछि नि हामी होम गर्छ क्या, होमाले गर्छ नयाँ धानको
अब एकैछिनपछिको यात्रापछि चाहिँ तपाईँहरूलाई हामी सो स्पेसल कार्यक्रमको दृश्यहरू राख्ने जमर्को गर्नेछौँ।
सिस्टम छ नि त हाम्रो। बुनियादी
यो धान रोपाइँ स्पेसल बनाउनको निम्ति चाहिँ हाम्रो बहिनी ज्वाइँले विशेष व्यवस्था गर्नुभएको छ
बनाउनुपर्छ, गाह्रो हुन्छ अब बिच
होला।
र उहाँहरूलाई हामी
बुनियादी।
अरू पनि हुन्छ नै गरी है।
दाजु भाउजूको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद। अब हामी जेठी ज्वाइँ चाहिँ लाग्यौँ खेततिर पूजाको सामान लिएर र एकैछिनपछि हामी खेतमा पुग्नेछौँ। जस्तो हामी मधुमल्लाको बजार पार गर्दैछौँ। एकछिनपछि हामी खेतमा पुग्छौँ। जाँदैछ, भिडियो हुँदैछ भने। अब भने हामी खेतको नजिक नजिक आइपुगेका छौँ। र बिहानको अहिले भर्खरै 6 बजेर केही मिनट मात्र लागेको छ भनेदेखि हामी खेतको एकदम नजिकमा आइपुगेका छौँ। जेठो ज्वाइँ खेत डम्ब पानीले भरेको तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर। अब यो टर्निङ काटेपछि अलिकति पर गएपछि चाहिँ हामी खेतमा पुग्छौँ, जुन कार्यक्रम चाहिँ आज बहुत बृहत रूपमा कार्यक्रम हुने योजना रहेको छ। तपाईँहरूले पनि अवश्य पनि हाम्रो कार्यक्रमको आनन्द उठाउनुहुनेछ भन्ने हामीलाई लागेको छ, किनभने यो स्पेसल कार्यक्रम विशेष स्पेसल साथ हुने भनेर चाहिँ व्यवस्था मिलाइएको छ बहिनीहरूले। आउनुहोस्, अब हामी आज रोपाइँ हुने खेतको एकदमै मुखैमा आइपुगेका छौँ। अब चाहिँ हामी यस खेतमा आइपुग्यौँ। जेठो ज्वाइँ चाहिँ ल हेर्नुहोस्, बारी रेडी छ र रोपारहरूको पनि आगमन भइसकेको जस्तो लाग्यो। र यही खेतमा चाहिँ अब आजको रोपाइँ हुने कार्यक्रम रहेको छ।
यस खेतको धनी हाम्रो नन्दे भाइ चाहिँ खेत जमिनको है धरती माताको पूजा गर्नको निम्ति थान बनाउनु हुँदैछ। मन लाएर बनाउनु हुँदैछ। ऊ धानको बिरुवा पनि यहाँ ठिक्कै पारिराखेको छ अहिले रोप्नको लागि।
बहिनी पनि आउँदैछ। यहाँ खेत खेतमा रोप्ने ठाउँमा धान बोकेर लाँदैछ, धानको बिरुवाहरू पनि लाने काम भइरहेको छ। बाउसेहरू पनि खेत जोतिरहेको छ, ट्र्याक्टरले पनि कसै ठाउँमा मिलाइरहेको छ। कतिवटा गराहरू त रेडी गरिसकेको छ रोपेर, कुनै कुनै गराहरू त रेडी भएको रहेन रहेछ, गराउनु हुँदैछ ट्र्याक्टर ड्राइभरले। कति रमाइलो हुन्छ है, हेर्नुहोस् न लागिरहेको छ, पर परसम्म देखिरहेको छ।
यसमा आउँछ
टोटोमा है समुद्र भाइले पनि हेल्प गरिदिनु हुँदैछ भाइलाई।
टोटोमा।
भाइ पनि खेतमा यहाँ हेल्प गर्नुहुन्छ।
उयो खै त पसल चाहिँ जुनामा हाल्नुपर्छ होला
बहिनी नन्दले पनि पूजाको तयारीमा हात बटाउनु हुँदैछ भाइलाई।
अर्को अर्को जुना ऊ अर्को छ तल
र धरती माताको पूजा चाहिँ खुबै मजाले गर्छ नेपालीहरूले है।
अनि धरती माताको मात्रै होइन कि सबै पूजाहरू चाहिँ
खै बाजे
बुवाले आफै गर्नुभएछ नि।
एकदम उयो लाएर क्या, अब सबै पुऱ्याएर विधि पुऱ्याएर गर्ने है चलन छ हौ नेपालतिर। हाम्रो यता त लटर पटर गर्छ नि।
कहाँ राख्नु भएको थियो बिउ?
चाहिँ लटर पटर।
अनि नेपालमा हेर्नु न कति मजाले गर्छ है, विधि पुऱ्याएर
टङ्के चामल
चामलसँग
हरेक कुरो विधि पुऱ्याएर
हडबड नगर्नु है बिचमा। एक माला चामल ल्याऊ भाइ यहाँ।
आजको खास स्पेसल कार्यक्रम चाहिँ के रहेछ?
गर्छ हरेक कुरो। आजको खास स्पेसल त अब अहिले आउँदैछ।
सस्पेन्सको सस्पेन्सै
हजुर, सस्पेन्स अहिलेसम्म त अब अहिले सस्पेन्समा राखिरहेको छ, राख्नुपर्छ, अहिले आएपछि देखाउनु
धान चाहिँ सबै उम्रियो, साह्रै
आएपछि नि त है।
पर्छ।
राम्रो उम्रियो क्या यसपालि।
अनि
कुन चाहिँ धानको बिउ हो यो?
रन्जित
रन्जित।
ऊ पर त्यही पम्पी सबै गराउँदैछ पर कति भएको छ नि नलाग्ने भएको।
यो रन्जित धानको फलाइ कस्तो छ? राम्रै छ?
अहिले चाहिँ अरूभन्दा यसकै हाइएस्ट यही छ यहाँ चाहिँ मरङमा चाहिँ।
ए
दुईवटा
ठुलो टिप्नु न
ठुलो टिप्नु न हौ, हो पाक्छ अगाडि। लु त
भइहाल्छ
कडा बनाएको राम्रो।
पऱ्यो होला छिटाइदियो।
पुग्छ पुग्छ। कलश दियो, ऊ कलश हाल्नु नि। बिउहरूलाई पनि लगाइदिनु।
म त के हो भनेको त
उठाउँ उठाउँ, यो धानको बिरुवा कस्तो छ? राम्रो छ? राम्रो रहेछ। राम्रोसँगले पूजा अर्चना गरिसकेपछि भने चाहिँ अब एकछिन पछाडि रोपाइँको कार्यक्रम आरम्भ हुनेछ है साथीहरू।
अन्त के के भनेर
धरती माताले गर्ने।
हेरौँ है त, नि बग्दै गरेको भाइरल बनाउनु पर्छ क्या।
पऱ्यो होला नि त।
ए बुवाले त्यसो गर्ने गरेछ नि त। एउटा सास लाउनु त्यत्तिको गर्नु हुँदैन, एउटा फुलको सास लाउनु राम्रो।
भयो नि हौ है।
के भयो ठुलो सम्झेर टिकाहरू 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 गर्नु, टिकाहरू लगाइदिनु, त्यो उयोहरूलाई लगाउनु। यता उता पनि गर्नु न, बाल्नु न।
अब भने चाहिँ पूजाको अन्तिम अन्तिम चरणमा आइपुगेको जस्तो लाग्यो है।
हजुर, सक्यो। अब पूजा आजको विधि चाहिँ सकियो।
समाप्त भएको जस्तो छ। अब टिका लाउने, प्रसाद बाँड्ने, त्यसपछि धान रोप्ने सुरु।
अब पूजा अर्चनाको कार्यक्रम सिद्धिसकेपछि चाहिँ अब हाम्रो ज्वाइँले रोपारहरूलाई टिको लगाइदिँदै प्रसाद बाँड्दै हुनुहुन्छ है बहिनी ज्वाइँ।
यसो गर्नु पर्दो रहेछ नि त है, टिका लाउँदै कन्या केटीहरूलाई त दक्षिणा पनि दिँदै टिका लाउँदै हजुर प्रसाद बाँड्दै कति रमाइलो हेर्नु विधिपूर्वक नै।
बडो विधिपूर्वक हो है।
यसरी पूजा गरेर सुरु गरेको है कार्यक्रम चाहिँ अब राम्रो हुन्छ नि त।
100% सफल हुन्छ भनौँ न।
सफल। कति राम्री राम्री छोरीहरू हेर्नु न।
नानीहरू पनि मगर्नी नानीहरू हो यिनीहरू, समुद्र भएको छोरी एकजना होला। दिदी पनि बडा हँसिली दिदी छन् त हो है।
दिदी हजुर।
जहिले पनि हो र हामी नआएको अन्त। ल दार्जिलिङबाट आएका रोपा स्पेसल।
ए अर्को बाउसे फेरि है, यहाँ चाहिँ विदेशबाट आउनुभएको बाउसेले पनि टिका लाउनु हुँदैछ। बाउसे भन्नाले चाहिँ त्यो खेतमा रोप्ने बेलामा है त्यो हिलो र पानी यसरी सम्म हिलो मिलाउँछ नि, सम्म बनाउँछ नि एक लेभलको, त्यस्तो व्यक्तिलाई चाहिँ बाउसे भनिँदो रहेछ। यस्तो शब्दहरूको ज्ञान चाहिँ यहीँ आएर हामीले थाहा पायौँ।
र विशेष
चाहिँ कि अब खेतमा काम गर्नेहरूलाई चाहिँ अब के के शब्दले है सम्बोधन गरिन्छ, कस्तो कस्तो शब्द प्रयोग गरेर सम्बोधन गरिन्छ भन्ने ज्ञान चाहिँ यहाँ आज यस कार्यक्रममा आएर चाहिँ ज्ञान पाइयो। दाजुले बहिनी ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ। रमाइलो भइरहेको छ है, कस्तो रमाइलो लाग्यो, मजा पनि मजा आयो। तपाईँहरू सबै रोपाहरू है धान रोप्नु आउनुभएको?
हजुर, धान रोप्न।
तपाईँ पनि रोप्नुहुन्छ? ए तपाईँ पनि होला है, दिदी पनि। ए हाम्रो धान रोप्ने दिदी बहिनीहरू है।
रोप्ने है।
हजुर।
पानी खान नि दिएन न।
खानु हुँदैछ पहिला खेतमा पस्नुभन्दा पहिला। के बनाएको अचार?
लागि मुला काटेको।
ए ए अचारको लागि अहिले कि भरे खानामा?
खानामा।
ए दिउँसो दिनमा खानामा है, खानाको लागि। हाम्रो छोरीहरूले मुला काट्दै रहेछ अचार बनाउनु।
सबैजना भेला हुँदा त ढिलो भइहाल्छ रहेछ नि।
बोलाउनु साह्रो छ बजार, तर ठिकै छ।
अनि के गर्नु?
हजुर ए टिका लाउँदै
मान्छे झर्काउनु भने अट्याएर बाख्रा झर्काउनु पछि लागेर भने टाफ।
लौ त यसमा फारम मिलेर
मेरो त चार्जर हालिदिनु भएन।
यहाँ चार छँदैछ त।
सबैजनालाई नमस्ते।
यस्तै
के तपाईँले एउटा
पोहोर आएको यति राम्रो भएको अहिले।
ओ जेठा ल दिदी, welcome welcome.
के भन्छ
अझै ल्याउनु हुँदैछ।
समाति बसेको त
मोटरसाइकल
ठासा पुसा पाउँछ नि।
ए हो र।
सर्ट बनाउँदा।
रोपेको खाना रोपेर मुरी फलाउने भनेर होइन, एकदम राम्रो।
अब आशीर्वाद तपाईँले दिनु पऱ्यो।
हामी त अब यहाँ उसहरूलाई यो अलिक सल्केन है त्यो।
हाम्रो मिक्लाजुङ नौमती
बिर्सेको मैले त। संरक्षण समूह।
लु टिका लाउँ त।
थुप्रो भयो नहिँडेको कि बिर्सेछ।
एकपल्ट भनिदिनुहुन्छ फेरि।
मधुमल्ला महिला नौमति बाजा संरक्षण समूह मिक्लाजुङ 9।
यता दिदी। अब त के अर्को नै आइगयो, साथी पनि आइगयो।
यहाँ नजिकै भनेर पाएको त टाढा टाढा त हुँदैन।
राम्रो नि यस्तो है।
अरू नभए पुरै छ है।
दुर्बिनमा भाइ दुर्बिनमा कुन जग्गा? तपाईँ कुन ठाउँबाट? पाँच आरुबोटे।
आरुबोटे।
तपाईँ कहाँबाट?
आहा।
मरणवासी हो।
Local local.
उहाँहरूको चाहिँ एकजना मेन टिम मेम्बर चाहिँ आइपुग्नु भएको छैन र उहाँहरूले चाहिँ पर्खिरहनु भएको छ।
उहाँको सिटी अटोले चाहिँ अलिक यताउता कतैले चाहिँ अल्मलिरहेको रहेछ हौ, त्यो ठाउँ थाहा भएर क्या त।
हजुर।
फोन त गर्दै हुनुहुन्छ तर पनि त्यो यही ठाउँ हो भनेर चाहिँ त्यो सनाई वादकले चाहिँ थाहा पाउनु भएको छैन।
अब उहाँले ऊ सङ्केत दिनुहुँदैछ।
त्यो सङ्केत पनि बडो रमाइलो लाग्यो मलाई।
हजुर, अब यहाँ बजेको सुनेर चाहिँ आउनुहुन्छ नि त पहिलाउँदै पहिलाउँदै।
त्यो ढाङढाङ र डुङडुङ गरेको सुनिसकेपछि चाहिँ है।
हजुर।
यी महिला दिदीबहिनीले चाहिँ यो अहिले बजाएर उहाँको मूल साथी सनाई वादक अलिकति छोडिनु भएको छ र उहाँलाई यस उहाँको ध्वनि मार्फत चाहिँ यतातिर छौँ है भनेर सङ्केत दिने काम भइरहेको छ। बडा मजा लाग्यो, आनन्द लाग्यो।
त यस्तै हो नि होइन?
यस्तै हो अब।
लु त भाइ समुद्र भाइ।
हुन्छ।
भाइ यताबाट गर्नु त, यताबाट राम्रो आउँदो रहेछ।
ल
बाइकमा हिँड्नेलाई चाहिँ हिलो छ्याप्ने हो नि।
हजुर हो, सही भन्नु।
बाइकमा हिँड्नेलाई हिलो छ्याप्ने नि।
दाजुले मनमा नै गाउँदै हुनुहुन्छ। यो नि समात्दा म त बिउ लगिदिन्छु।
भयो त धान रोपाइ?
एकदम दामी दामी।
दामी, रमाइलो भयो, रमाइलो भयो, धेरै रमाइलो। अब धान झार्ने बेलामा पनि आउनु होला।
योपालि हामीले रोपी
हजुर। यतातिको झुन्डा होला।
आमै पनि बसेको अहिले भर्खर। अँ, यस्तोसँग चाहिँ आउँछु म। यहाँ टिङ टिङ कुराको सुनेर गाडीबाट झर्नु बित्तिकै झोला पर नहोलाइकन कुदिआएको नि। नखिच्नु न।
तल तल खिच्दैछु तल। हामी मुङलान। हजुर।
एक च्याम्चे पठाइदिनु त।
हुन्छ, पानी छैन अब।